मिति 2081। यो पिकनिकमा चाहिँ हामी अहिले बन्दीपुरतिर जान लागेको। विद्यार्थीहरूलाई हेर्न सक्नुहुन्छ। सबै विद्यार्थीहरूले बोलेरोबाट तल झर्दै छन्। यहाँ हेर्न सक्नुहुन्छ, सबै विद्यार्थीहरूले अहिले यो पालुङटार नगरपालिका वार्ड नम्बर 7 गोर्खा जिल्लाको यो गाई फार्ममा अहिले विद्यार्थीहरूले चाहिँ फिल्ड भिजिट गर्नेछ अहिले। गाई फार्म हेर्न सबै सरहरू र विद्यार्थीहरू पनि आउँदै। अहिले हामी पालुङटार नगरपालिका वार्ड नम्बर 7 अवस्थित गाई फार्ममा हेर्न गइरहेछौँ अहिले। कामधेनु गाई पालन केन्द्रमा आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ।
हेर्ने, योबाट हामीले के सिक्छौँ? हामी व्यावसायिक रूपमा हामीले नि घरमा चाहिँ व्यावसायिक रूपमा एउटा गाई पालेर, दुईटा पालेर अलिकति त्यसलाई बेचेर आम्दानी गर्न सकिन्छ भन्ने कुरा नि सिक्छौँ हामीले, होइन त? ल, त्यो है त।
चुप लाग। यो अहिले गाई फार्ममा हामी हेरिरहेको छौँ। यहाँ एकजना व्यक्तिले चाहिँ यहाँ गाईहरूलाई सफा गर्दै, यो नेपालको दोस्रो स्थानमा दुध उत्पादन गर्ने केन्द्र हो यो। एक दिनमा चाहिँ 1200-1300 लिटर चाहिँ दुध यहाँबाट चाहिँ नेपालमा पठाइन्छ, बिक्री गरिन्छ। पानी यिनीहरूले चाहिँ पानीको लागि पानी लिएर आएन, लिएर आएन। ए।
सरको भ्लग त कहिले
यहाँ हेर्न सक्नुहुन्छ, यो घाँस र पराल काट्ने चाहिँ यहीँबाट हो। यहाँ चाहिँ घाँस र पराल चाहिँ काटिन्छ। मैले भने यहाँ चाहिँ लगभग 300, 350, 400 जति गाई रहेका छन्। अनि यहाँ चाहिँ मान्छे चाहिँ कति क्रम खटेका छन् यहाँ दिनरात मेहनत गरेर। अनि दुध चाहिँ यहाँ 1200-1300 लिटर चाहिँ पर डे चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ पुर्याउने गरिन्छ यहाँबाट। यहाँ विद्यार्थीहरूले सबै आइसकेका छन् यहाँ।
आइसक्यौँ हामी, आइसक्यौँ।
यहाँ सर र विद्यार्थीहरू यहाँबाट गाईको सुरुवात हुन्छ। यहाँ यो ससाना बच्चाहरूलाई राखिएको यहाँ गाईको। यहाँ हेर्न सक्नुहुन्छ सबै विद्यार्थीहरूले। आऊ, आऊ, आउँदै गर, आउँदै गर, आउँदै गर। ओए, हाला नगर भने, हाला नगर त। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गाईका, ओहो, कति रहेछ त यहाँ त। अहिले हामी पालुङटार नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित गाई फार्म, कामधेनु गाई फार्म केन्द्रबाट अहिले हामी विद्यार्थीहरूले लिएर भिजिट गर्दैछौँ। यो चाहिँ गाईमा चाहिँ यति हो। अहिले फेरि यसलाई अब ठुलो पारेर चाहिँ उतातिर फेरि अर्को ठाउँमा राख्ने अनि दुध दिने। अहिले चाहिँ यिनीहरूको उमेर चाहिँ कम छ अहिले। सक्नुहुन्छ सबैको यहाँ जर्सी गाई जतिहरू छन् सबैको चाहिँ यहाँ उमेर अनुसार चाहिँ बाँडेर खाना खुवाएर राखिएको छ। यसमा चाहिँ एक दिनको चाहिँ लगभग 200-250 मान्छेहरू काम गरिरहेछन् यहाँ, काम गरिरहेछन् यहाँ। गाई हाम्रो आमा हो, माता हो। उता बाछीहरू थियो, हामी हेरिसक्यौँ। अब चाहिँ यहाँबाट यो सबै कामधेनु फार्म। यहाँ विद्यार्थीहरूले चाहिँ गाई हेर्न जाँदै यो कामधेनु केन्द्रबाट चाहिँ बोलिरहेको छु अहिले हो, कामधेनु गाई केन्द्र।
हेलो सर,
ल ल welcome सबैले। शान्त भएर जा, हल्ला नगर्नु। यहाँ चाहिँ गाई फार्मलाई सेफ्टीको लागि चाहिँ यहाँ जर्मन सेफर्ड कुकुर चाहिँ राख्नु भएको छ यहाँ। छैन अब यहाँ बच्चाहरू गाईका बाछीहरू हेर्न सक्नुहुन्छ। यहाँ कति कुकुरहरू राख्नु भएको छ सेफ्टीको लागि। यहाँ मान्छेहरू सफा गर्दै सबै बाछी हो, हेर्न सक्नुहुन्छ। यो नेपालको विभिन्न ठाउँमा चाहिँ दुध यहीँबाट पुर्याइन्छ। यो नेपालको दोस्रो गाई फार्म हो। यहाँबाट चाहिँ दुध पुर्याउने गरिन्छ। हेर्न सक्नुहुन्छ यहाँ कति गाईहरू राखिएको छ। यो चाहिँ डाइरेक्ट नाला, यहाँ हेर्न सक्नुहुन्छ यो नाला हो। जति यहाँ मलहरू हुन्छ त्यो यहाँबाट डाइरेक्ट खेतमा पठाइन्छ। यहाँ यो त वासिङ गर्थ्यो, पानी लिएर आउँछ यहाँ। यहीँबाट पानीबाट यहाँ पुरा नाभीको पुरै गाई बस्तुहरूलाई दिने गरिन्छ यहीँबाट।
सर अगाडि एकचोटि बस, एकचोटि बस, एकचोटि अलिकति उठ अनि एकचोटि बस।
हेर्न सक्नुहुन्छ यो सबै गाईहरूलाई हेर्न सक्नुहुन्छ। यो गाई फार्म हो, गाई पशु। यो फार्मको नाम हो कामधेनु फार्म। अहिले विद्यार्थीहरूले यो हेर्नु गाई फार्म हो। कति ठुलो दुध, कति बढी दुध दिन्छ। यहाँ सम्पूर्ण विद्यार्थीहरूले चाहिँ एक ठाउँमा उभिएर भिजिट गर्दै यी सम्पूर्ण विद्यार्थीहरू। यो गाई फार्म लगभग हामी सबै हेरिसकेका छौँ। अब यस ल जाऊ है सबैजना जाऊ। अब हेर्न सक्नुहुन्छ पाइपको मद्दतबाट अहिले चाहिँ गाईलाई सफा गर्दै। यहाँ विद्यार्थीहरूले यो गाई पशु फार्म हेरिसकेपछि यहाँ सबैजना उभिएर अब यसपछि हामी गुरुकुलमा जानेछौँ। त्यसको बारेमा चाहिँ अब चर्चा गर्दै